मन्सोङ बरबोटेमा आयोजित 3 दिवसीय शान्ति पूजाको आज समापन भएको छ। पूजाको आज अन्तिम दिन बौद्ध धर्मगुरु कर्म येसे साथै अन्यले प्रवचन साथै वाङ वितरण गरेका थिए। आफूहरूले प्रत्येक वर्ष नै यसरी शान्ति पूजा आयोजना गर्ने गरेको अनि यस वर्ष भइरहेको रोग संक्रमणलाई मध्यनजर राख्दै पूजा आयोजना गरेको दिनेश गोम्देनले बताएका छन्।
यो पूजा चाहिँ हामीले 4 वर्ष अघिदेखि नै हामीले गर्दै आएका छौँ र भविष्यमा पनि हामी गर्नेछौँ है, योभन्दा अझै बृहत रूपमा। र यहाँ यो जुन चाहिँ बरबोटे भनेर यसलाई चिनिन्छ, मन्सोङको बरबोटे भनेर, र यहाँ चाहिँ हामीले वर्षेनी नै यो पूजा गर्छौँ। यो पूजा गर्नुको मेन औचित्य चाहिँ के रहन्छ भनेदेखिलाई विशेष गरी अब सम्पूर्ण जगतमा है अहिले महामारी चलिरहेको छ है, यसलाई हामीले गाउँठाउँमा पनि यस्तो खालको नहोस् है, एउटा शान्ति श्रृङ्खला होस् र एउटा शान्तिको एउटा माहौल सृजना होस् र अकाल मृत्युहरूबाट मान्छेहरू बाँच्न सकुन् र धर्मको हामीले विशेष गरी चाहिँ अब धर्म हामीले कसरी चाहिँ फिन्जाउनु पर्ने र धर्मको एउटा स्पिरिचुअली एउटा प्राथमिकता दिएर जसरी नानीहरूलाई अहिले मोबाइलहरू छ, नाना भाँतीको सञ्जालहरूबाट नानीहरू त्यहाँ लिप्त छन् र तर पनि त्यसलाई पनि हामीले प्राथमिकता दिँदै र धर्ममा पनि त्यसरी नै विशेष गरी मसिनो नानीहरूलाई पनि एउटा घरदेखि नै हामीले सुरु गर्ने एउटा हाम्रो चेष्टा पनि हो।